सहकारी ठगी प्रकरणमा ज्ञानेन्द्र शाहीको रवि लामिछाने लक्षित टिप्पणी, भने सहकारी ठगी गर्ने सांसद भएका छन्। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा सांसद ज्ञानेन्द्र शाहीले रवि लामिछानेलाई लक्षित गर्दै सहकारी ठगी गर्ने सांसद भएका छन् भन्ने टिप्पणी व्यक्त गरेका छन्।
सहकारीका ठगहरूले कसैले देश छोडेर भागेका छन्, कोही यही देशभित्र लुकेका छन्, कोही कोही तपाईँको पत्रकार छन्, कोही प्रहरी छन्, कोही सांसद छन्, तिनलाई कारवाही गर्न सकिएको छैन। किनभने कानुन यहाँ के गरिएको छ भने गलत प्रयोजनका लागि प्रयोग गरिएको छ। स्थानीय तहलाई यो अधिकार दिने बित्तिकै त्यहाँ सहकारीको कुरा के हुन्छ भने स्थानीय नेता मिलेर सहकारी ठगसँग मिलेर नीति बनाएर अगाडि बढ्छन्।
उनले सहकारी ठगी प्रकरणको विषयमा लामिछानेलाई लक्षित गर्दै यस्तो बताएका हुन्। केही समय अघि ग्यालेक्सी टेलिभिजनका सञ्चालक जीबी राईले सहकारी ठगी गरेर फरार भएपछि रवि लामिछाने पनि त्यसमा सामेल भएको भन्दै समाचारहरू बाहिरिएका थिए। तर लामिछानेले भने आफूले ठगी नगरेको र ठगी गरेको प्रमाण पुगे कारबाही भोग्न तयार रहेको बताउँदै आएका छन्।
सहकारीका ठगहरूलाई कारबाहीको दायरामा ल्याउने हो कि सरकारमै भएको जस्तो लाग्छ। अनि सदनबाट सुशासनको कुरा, छेडखानीका कुराहरू अब नगरौँ, यो गरिरहँदा लामो श्रृङ्खला चल्छ, त्यस कारणले नगरौँ। सहकारी र लघुवित्त संस्थाहरूको कडा नियमन र पीडितहरूको रकम फिर्ता गर्न, सम्पत्ति रोक्का र जफत प्रक्रिया तुरुन्तै सुरु गर्न कानुनी र प्रशासकीय तदारुकता देखाउन सक्छौँ कि सक्दैनौँ, त्यही बैठकबाट पारित गरौँ र सदनमा लिएर आउँ।
यता पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाबाट गैरकानुनी रूपमा ऋण लिई अपचलन गरेको विषयमा अनुसन्धान गर्न प्रहरीले गोर्खा मिडिया नेटवर्क ग्यालेक्सी टेलिभिजनका संस्थापक छविलाल जोशीको घरमा छापा मारेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको अनुरोधमा जिल्ला प्रहरी परिसर काठमाडौँले जोशीको शङ्खमूल स्थित घरबाट सहकारीका खातापाता रहेका सफ्टवेयर सहित हार्ड ड्राइभ नियन्त्रणमा लिएको छ। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको सम्पूर्ण कारोबार यही काठमाडौँबाटै हुने गरेको रहेछ। त्यसको सफ्टवेयर समेत यही रहेछ। पोखरामा कार्यालय र केही सामान्य कागजात मात्रै रहेछन्, प्रहरी अधिकारीहरूले भनेका छन्। काठमाडौँमा रहेका विवरण तथा सफ्टवेयरहरू नियन्त्रणमा लिनु भनेर कास्की प्रहरीले अनुरोध गरेकाले केही विवरण नियन्त्रणमा लिएको प्रहरीको भनाइ छ। गोर्खा मिडिया नेटवर्कमा जितेन्द्र बाबु, जीबी राई, पूर्व डीआईजी जोशी र पूर्व सञ्चारकर्मी रवि लामिछाने साझेदार रहेका थिए। 2078 वैशाखमा कम्पनी रजिस्ट्रार कार्यालयमा सेयर कायम हुँदा 50% सेयरसहित राई अध्यक्ष, 35% सेयरसहित जोशी उपाध्यक्ष र 15% सेयरसहित लामिछाने प्रबन्ध निर्देशक थिए। 4 करोड 20 लाख रुपैयाँको उक्त सेयर 2078 असोज 23मा राईलाई बिक्री गरी उनी बाहिरिएका हुन्। जोशीको घरमा हालसम्म जीबी राई सम्बद्ध कम्पनी र सूर्यदर्शन सहकारीका कागजात तथा कम्प्युटर फेला परेका छन्। उनको घरमा नेचर हब प्रणालीको कार्यालय समेत रहेको छ। यही कार्यालयबाट सूर्यदर्शन सहकारीका सम्पूर्ण कारोबार हुने गरेको प्रहरीको निष्कर्ष छ। सूर्यदर्शन सहकारीको अनुसन्धान सुरु गरेपछि त्यससँग सम्बन्धित दस्तावेज तथा कम्प्युटर उपकरणहरू लुकाई छिपाई राखिएको रहेछ, प्रहरी स्रोतले भनेको छ। प्रहरीले बुधबार दिउँसो अपरेसन गरी 4 कम्प्युटरका हार्ड ड्राइभ नियन्त्रणमा लिएको हो। ती हार्ड ड्राइभमा सहकारीको कारोबार हुने सफ्टवेयर फेला परेको प्रहरीको भनाइरहेको छ। नियन्त्रणमा लिएका उक्त सामग्री लिनका लागि बुधबार नै कास्की प्रहरीको टोली काठमाडौँ आइसकेको छ। सहकारीको रकम हिनामिना गर्नेमाथि छानबिन हुनु पर्यो भनेर उजुरी दर्ता भएपछि कास्की प्रहरीले सूर्यदर्शन सहकारीको बचत हिनामिनाको विषयको अनुसन्धानलाई तीव्रता दिएको छ। पीडितहरूले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र तत्कालीन उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन लगायतमाथि जाहेरी दिएका छन्। जीबी राई समूहले पोखराका 18,700 बचतकर्ताको 1 अर्ब 35 करोड 53 लाख रुपैयाँ हिनामिना गरेको निष्कर्ष पोखरा महानगरको अध्ययन समितिले निकालेको छ। पोखरा महानगरको विज्ञ टोलीको राय प्रतिवेदनका आधारमा सहकारीका सञ्चालक, लेखा समिति संयोजक, सदस्य, लेखा अधिकृत र ऋण अधिकृत सहित 19 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो, जसमा 4 जना पक्राउ परेका छन् भने बाँकी फरार रहेका छन्। फरार रहेका मध्ये जीबी राई सहित 3 जना विरुद्ध डिफ्युज नोटिस जारी भइसकेको छ। इन्टरपोलले गत 12 गते राईका नाममा डिफ्युज नोटिस जारी गर्दै उनलाई फरार सूचीमा राखेको छ।
आम नागरिकहरूले निक्षेप सङ्कलन गरेर जम्मा गरेको सहकारीमा ठगीको धन्दा चलाउँछ, ठगीको धन्दाको मतियार हुन्छ भने कानुनी कारवाहीको दायरामा आउनु पर्दैन, कानुनले कारवाही गर्नु पर्दैन। त्यसैले सुशासनको आजको दिनको मन्त्र बनेको कानुनको शासन, विधिको शासन, चाहे जग्गा मिच्ने होस्, जग्गा हडप्ने होस्, चाहे नागरिकताको कृत्य गर्ने होस्, चाहे सहकारीमा ठग्ने होस्, यताको होस् उताको होस्, जुनसुकै दलको होस्, दलभन्दा बाहिरको होस्, जतिसुकै शक्तिशाली होस्, कसैले पनि उन्मुक्ति पाउनुहुन्न। एउटा सर्वसाधारण नागरिकले, एउटा नेपाली नागरिकले जे गर्दा दण्ड पाउँछ भने शक्तिशालीलाई पनि त्यो कानुन त्यसरी नै लागू हुनुपर्छ।